एकछिन यो भिडियोलाई ध्यान दिएर हेर्नुहोस्, एकदम महत्त्वपूर्ण भिडियो छ। शरीरको कुनै पनि भागको नसा यदि तपाईँको च्यापिएको छ, त्यस्तो समस्याबाट तपाईँहरू गुज्रिराख्नु भएको छ र एकदमै जति औषधि गर्दा पनि त्यसको समाधान भएको छैन भनेदेखि यो भिडियोमा बताएको विधिलाई एकचोटि प्रयोग गरेर हेर्नुहोस्। के थाहा, नपत्याउने खोलाले पनि बगाउन सक्छ। भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
हेलो हजुर, नमस्ते। कसको चाहिँ नसा च्यापिएर नसा ब्लक भएर तपाईँहरूलाई गाह्रो भइरहेको छ, म हजुरहरूको लागि भिडियो बनाइरहेको छु, एकदमै ध्यान दिएर हेर्नुहोस् है। यो तपाईँले चाहिँ अलिकति 10-12 दाना लोकल फर्सीको बिया लिनुहोस् ल। यो चाहिँ मैले त्यो नपाएर यो गरेँ। लोकल फर्सीको बिया राख्नुहोस् 10-12वटा है। अनि यो हरियो दुबो, सेतो दुबो भए त एकदमै रामबाणको काम गर्छ हजुर। सेतो दुबो छैन भने पनि यो हरियो दुबो लिनुहोस्। 21 दिनसम्म यो यसको दुईटाको जुस बनाएर, लोकल फर्सीको बिया र यसको जुस बनाएर खानुहोस् है। त्यस पछाडि बिहान बिहान है खाली पेटमा यो चाहिँ। अनि हेर्नुहोस् है मजाले, यो चाहिँ जिरा है, अलिकता जिरा, अनि यो मेथी है, त्यस पछाडि ज्वानो है, अनि यो के भन्छ सोप, हरिवाला सोप है। अनि यति तिनवटा चारवटा चिजलाई भुट्ने तावामा बट्टामा हालेर राख्नुहोस् है। अनि यो पनि त्यसैमा मिसाइदिनुहोस्। यो चाहिँ सक्खर हो, कालोवाला सक्खर, लोकल सक्खर, ओरिजिनल सक्खर ल्याउनुहोस् है, अरू सक्खरले हुँदैन। अनि यो तिनवटा चिजलाई भुटेर डब्बामा राख्नुहोस्। अनि बिहान भिजाउनुहोस्, बेलुका खानुहोस्, बेलुका भिजाउनुहोस्, बिहान खानुहोस्, एक एक चम्चा। यो चाहिँ 1 महिनासम्म खानुपर्छ होइन। यो चाहिँ 21 दिन खाँदाखेरि तपाईँहरूको ब्लकेजहरू खुलिदिन्छ, नसाहरू च्यापिएको ठिक हुन्छ है।